पकड रे।
पानी परिरहेछ, हाम्रो बिजोग परिरहेछ।
साथीहरू, पानी पर्दैछ। कुन बुढी? CATBERR भयो ल। अब स्पेलिङ रङ भने कि राइट भने हौ मैले। हेलो साथीहरू, हेलो।
राति गेलो एकर सिन। अघिदेखि वेट गरिरहेको थिएँ।
दिदीको घर हामी आयौँ साथीहरू फाइनली। उहाँले बोलाएपछि हामी नआउनु कुरै छैन सर। उहाँले बोलाएपछि हामी रातिको 12 बजे पनि आउँछौँ क्या।
पानी पऱ्यो नि त, उसको।
हामी चाहिँ अहिले लक्ष्मी दिदीको रुममा छौँ। अब यहाँ चाहिँ हाम्रो असली मनोरञ्जन भइरहेछ होइन।
टिकटक बनाउँदैछौँ, फोटो खिच्दैछौँ।
टिकटक बनाउँदै, भिडियो बनाउँदै यहाँ हेर्न सक्नुहुन्छ हामी। अनि उसलाई चाहिँ
अनि उसलाई होटल घुमाउन लाग्थ्यो, मै खिलाउँथेँ सब थोक।
ल ल भयो, जहिले पनि हाम्रो बिहेको पहिलेको कुराहरू सुनाउनु थाल्यो भन्ने त लु सकिँदैन धेरै।
उसलाई मासु खिलाउँथेँ टाइम टाइममा, उसलाई चाहिँ होटलमा लगेर मोमो चाउमिन खिलाउँथेँ। उसले चाहिँ मलाई कहिल्यै खिलाउँथेन साथीहरू, मै खिलाउँथेँ सेभिङ गरेको पैसामा।
कसले पत्याउँछ कुरा, कसले पत्याउँछ?
हेर्नु हेर्नु।
मैले त पे गर्दिनँ थिएँ होला। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हाजिर भइसकेको छु साथीहरू। र अहिले ठ्याक्कै हामी आजको भ्लग बिहान कपडा धुनबाट स्टार्ट गरिरहेछौँ, किनभने हामी आज बिहान बिहान निस्किरहेको छौँ। अस्मिता, कहाँ जाँदैछौँ हामी आज?
मेला।
मेला। अनि कसको घर?
लक्ष्मीजीको।
सो साथीहरू, आज हामी चाहिँ लक्ष्मी दिदीको मेला जान आँट्दैछौँ होइन, किनभने उहाँले चाहिँ हामीलाई आज इन्भाइट गर्नुभएको छ। उहाँको आज गाउँको मेला छ, सो हामी आज जानेछौँ। त्यही भएर चाहिँ आज आकाश पनि हेर्नु साथीहरू, उहाँको घर जाने जहिले हाम्रो प्लान हुन्छ नि हाम्रो, त्यो दिन चाहिँ पानी नपर्नु भनेको हुँदै हुँदैन। पानी पर्छ पर्छ साथीहरू, पानी पर्ने सगुन पनि मानिन्छ होइन साथीहरू। अनि त्यही भएर चाहिँ उहाँको घर जाँदाखेरि जहिले पनि सगुन हुन्छ क्या। अनि छिटो छिटो काम सकाम अनि मेला जाम भनेको त काम त सकिँदै सकिँदैन साथीहरू। धेरै दिनको कपडाहरू थुप्रिसकेको थियो, अनि अस्मिताले चाहिँ धोइरहेछ, यता म कल पेलिरहेको छु। कल पेलेर साथीहरू धेरै कपडाहरू धुनुमा धेरै धेरै मिहिनेत लाग्छ यहाँ। धारामा पो छ्यास्स खोलिदियो होइन। अहिले नहरमा पनि पानी छैन, नभए त बुढी नहरमा धुन्थ्यो। कलको पानी हेर्दाखेरि यसरी थाहा पाइँदैन है रातो छ भनेर। हेर्नु साथी कस्तो सफा देखिन्छ है। तर यो पानीलाई तपाईँले धेरै होइन 2 घन्टा जति राख्नु त त्यो रातो रातो माथिको त्यो छाली हुन्छ नि, त्यो छाली परिहाल्छ क्या साथीहरू। केसँग खाने भन् त? कद्दु कि आलुसँग?
उली।
हँ साथीहरू, आज चाहिँ हाम्रो बिहान बिहानको खाना चाहिँ के पाक्छ भनेर चाहिँ यहाँ डिसाइड भइरहेछ है। अनि माछा छ नि त हामीले जुन हामी अस्ति मारेको थियौँ माछा, सो त्यो माछा बाबु यता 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 यहाँ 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 यहाँ, तिमी चकचक किन गर्छौ बेटा? जुन हामीले चाहिँ माछा मारेको थियौँ नि साथीहरू, सो त्यो माछासँग चाहिँ लौका मिसाएर खाने कि आलु मिसाएर खाने होइन, सो भोट भइरहेछ यहाँ। अब अस्मिताले चाहिँ कद्दुसँग भन्दैछ होइन, लौकासँग, अनि म चाहिँ आलुसँग भन्दैछु। जसको धेरै भोट हुन्छ त्यही मिसाएर खाने। मम्मी लौका, बाबु लौकासँग खाने कि आलुसँग? मम्मी लौका कि आलु? भोट भोट, लौका कि आलु? लौका लौका। ल अब दुईजनाको आमा छोरीको भोट आइसक्यो साथीहरू। अब म एक्लैले के गर्नु होइन। सो तिमीलाई रोटी पनि दिन्छ बाबु। अस्मित बाबुलाई रोटी पकाइदेऊ न, म गएको लौका टिप्न, पानी पर्छ होला। ल ओके हस्, ल जाऊँ साथीहरू। घरमै लौका छ नि यार साथीहरू, जुन बेला पनि लौका खाने प्लान भइहाल्छ क्या, तरकारी नभएको बेला। पानी आइसक्यो, पानी आइसक्यो साथीहरू। ए पानी आइसक्यो, तिमीहरू जाँदैन भिज्दैनौ? यो ठिक्कको टिप्यौँ ल साथीहरू, यो ठुलो चाहिँ नटिप्यौँ, यो ठिक्कको लिन्छु सानोवाला। पानीले पनि दिमाग खराब गर्यो। अब बेलुकासम्म यस्तै गर्यो भने साथीहरू प्लान क्यान्सलै हुने भयो जस्तो लाग्छ मलाई, किनकि बच्चा लिएर जानुपर्छ, पानी पऱ्यो भने त कहाँ सकिन्छ हौ। छुटाइदे भगवान् छुटाइदे, कसैले मायाले बोलाएको छ हामीलाई यति प्यारले, कसैको निम्तो ओहो काट्नु भएन नि त होइन साथीहरू। ढोका खोल्नुहोस् हजुर। ल मम्मी लौका लिनु।
ए होटलमा
पानी परिरहेछ तै पनि हेर्नु त बजु सासु आमामा पानी नै खेल्नुहुन्छ हौ उहाँ त। कमसेकम पानी आएको बेला त पानीले नखेल्नु, उहाँलाई पानी कति मन पर्छ साथीहरू। पानी हेर्नु साथीहरू, आमामामामामामा जहिले कतै प्लान बनाउँछौँ नि, यस्तो यो महिनामा पानी नपरेको दिनै छैन क्या त्यो। हेर्नु त कति पानी परिरहेछ हो। अब बिहान परिरहेछ भने बेलुकासम्म सायद छुटाउँछ होला हौ साथीहरू, बेलुकासम्म छुटाउँछ होला, मलाई विश्वास छ होइन। सुन्नुहुन्छ भगवान्ले मेरो कुरा, किनकि आज हामीलाई पनि पर्सनली घुम्न मन छ क्या साथीहरू, कतै पाहुना गएर खान मन छ क्या साथीहरू। हजुरबुवा आउनुभयो, मम्मी मम्मी ढोका खोलिदिनु। चिया खान जानुभएको थियो बुढो, होला भिजेर आउनुभयो। अस्मिताले जहिले भन्छ साथीहरू, हजुरबुवा घरमै चिया पकाइदिन्छु, घरमै खान्न, त्यहाँ साथीहरू हुन्छ दुनियाँभरको कुराहरू गर्छौँ भन्नुहुन्छ क्या, घरमा चिया एक्लै खान मजा आउँदैन अरे भन्नुहुन्छ। अब हाम्रो घरमा साथीहरू खाना पाकिरहेछ है, पानी यति परिरहेछ नि, आम्मामामामा हौ। के खाने बाबु तिमी?
रोटी।
रोटी? रोटीसँग के खाने मिक्स गरेर? रोटीसँग के खान्छौ? सादा रोटी? सादा रोटी मात्रै?
रोटी
ल ल। अब हाम्रो किचन दामी लागिरहेछ है साथीहरू, बारम्बार भन्छु है साथीहरू, किनभने हेर्नमै मजा लागिरहेछ मलाई। पहिलेको इमेजिन गर्छु क्या साथीहरू, बाफ्रे भित्र सर्प थियो यार, मुसाहरू त्यतिकै कुदिरा हुन्थ्यो, छुछुन्द्रो घुमिरा हुन्थ्यो होइन। अब आहा, पानीको सिजनमा आनन्द भनेको अब यति मेहनत गरेर आनन्द लिइरहेको छु क्या साथीहरू। कम्ता हिलोमा कम्ता स्ट्रगल गरियो हामी, हिलोमा बाइक निकाल्ने, गोरुहरू निकाल्न पनि होइन, अनि बच्चा सच्चा यताउति। अब मेहनत गरेँ साथीहरू, तर अब चाहिँ सुख पाइरहेको छु क्या त्यो होस् हिलोबाट। बुढे सुन्न, अब गाई गोरुहरू बेची नै हाल्यो होइन, अब एउटा गाईले कति नै गोबर दिन्छ होइन। अब हामी चुलाको झन्झट छोडिदिउँ न, हेर्दा यस्तो धुवा सुवाले आँखा खराब हुन्छ क्या।
अनि यति दाउरा के गर्नु त? यति दाउरा
साह्रो बोल्न बुढी, टिनाको आवाजले पानीको टिना आवाजले सुनिँदैन क्या।
अनि यति दाउरा के गर्नु त?
दाउरा हामी त जाडोमा आगो सेक्नुपर्छ।
दाउरा लिएर आगो सेक्छु कि पराल्छ त्यति।
होइन साथीहरू भन्नु त, चुलाको धुवा सुवाले आँखा साखा खराब हुन्छ बुढी होइन। अब नगरौँ क्या हामी, चुलाको झन्झट छोडिदिउँ न। ग्यास छ साथीहरू, हेर्नु त, अब ग्यास ल्याब बनाएको छौँ होइन।
जब फ्रीमा भात पाकिरहेको छ किन पैसा खर्च गरेर खाना पकाउनु?
अनि गोबर लिएर अब गोबरले त गोइठा बनाउँछ।
के भयो त?
न त्यो झन्झट हटाउँ न हामी यहाँ बिस्तारै, अब अलिकति डेभलप हौँ न।
ए त्यो गोइठा बनाउनु झन्झट होइन।
साथीहरू यो ग्यास चाहिँ हामीले यहाँ राख्नुपर्ने हो कि, तर त्यो हामीले निकाल्नै सकिनँ क्या। अब यसलाई जोर जोरले हानेर चाहिँ हथौडाले हानेर यसलाई चाहिँ दुलो पार्नुपर्छ क्या। त्यो मैले यति चाहिँ काटिदिएँ क्या, त्यो अस्तिको भ्लगमा हेर्नुभयो भने यो डन्ठा थियो नि, यो मैले काटिदिएँ क्या। अब तल चाहिँ यसलाई जोर जोरले त्यहाँ रड छिराएर निकाल्नु पर्ने छ क्या साथीहरू। हेर्नु न कहीँ देखिरहेको छैन त्यसको डन्ठा, यस्तो मिस्त्री छ साथीहरू हेर्नु त। अहिले ग्यास यहाँ राख्थेँ होइन, अनि सिलिन्डरको पाइप यहाँ छिराएर राख्थेँ ठ्याक्कै। आ धुवा हेर त बुढी, कति धुवा धुवा। ओह त्यो रड छिरारमा ड्याम कि ड्याम हानौँ,
खै
धुवै धुवा गरिस् बुढी, धुवै धुवा गरिस्।
पक्न बोल्न
म त नसकिने भयो यिनीहरूलाई, जति मैले सुविधा दिन खोजेँ भने यिनीहरू पहिलेकै जुन पहिलेको त्यो लत उनीहरू छोड्दैनन् क्या साथीहरू। अस्मिताले अस्ति मैले जोगबनीमा कति घरमा घर बस्दा लाउने सुतीको प्योर कटनको कपडाहरू किनिदिएको छु होइन, सुरुवालहरू किनिदिएको छु, कटनको टी सर्टहरू किनिदिएको छु होइन। अनि अस्मिताले नलाएर हेर्नु नि फेरि पहिलेकै वेशभूषामा क्या।
आफ्नो यो कट्टु अनि यो भेस्ट बुढी त्यो भदौमा काम गर्दाखेरि हुन्छ नि, खेतमा काम गर्दाखेरि लाउनु क्या। अहिले नर्मली घर बस्दाखेरि त्यो लान हौ।
अझै किन्छु यस्तो
कस्तो कट्टु? यस्तो कट्टु? अनि त्यसो भए त म बाँडिदिउँ। अस्ति किनेको त कटनको सुतीको कपडाहरू जोगबोनीमा, त्यो पनि लाउँछु।
त्यो पनि लाउँछु, त्यो पनि लाउँछु।
अब त्यो कहिले लाउँछ मलाई थाहा छ नि, हटिया जाने बेलामा कि पाहुना आयो भने त्यो दिन। कमसेकम यार अब बिस्तारै चेन्ज हो न बुढी, चेन्ज हो। हामीले घर आँगनलाई चेन्ज गऱ्यौँ, माटोबाट अलिकति पक्का बनायौँ। अब आफूलाई पनि बिस्तारै चेन्ज गर्नुपर्छ। तिम्रो कपाल बिस्तारै आइरन गरिदिनुपर्छ, क्यारेटिन गरिदिनुपर्छ होइन। अनि तिम्रो फेस सेसहरू पनि यसो टाइम टाइममा चाहिँ मसाज हान्नुपर्छ पार्लरमा गएर। बिस्तारै अब अलिकति चेन्ज हुनुपर्छ क्या। लाइफस्टाइल भनेको चाहिँ आफूले अनुसार जिम्ने हो क्या। यहाँ जस्तो किसिमको चलिरहेछ त्यस्तै किसिमको गर्ने होइन, आफूले कस्तो खुसी लाग्छ त्यस्तो किसिमको गर्ने हो।
मलाई यहीमा खुसी छु।
अब गाउँघरमा साथीहरू त्यति फेसनेबल गर्दैनन् होइन, काकी आन्टी भाउजूहरू। यहाँ अस्मिताको बडी भनेको चाहिँ काम गर्ने होइन, खेतीबारीमा गर्ने अनि त्यस्तो किसिमको हुनुहुन्छ।
कति खोइ?
कद्दु त उहीँ छ। अनि जसले जे गरिरहेछ त्यस्तै गर्नु जरुरी छैन नि, आफूले कुन लाइफ मनपर्छ त्यस किसिमको गर्ने हो क्या साथीहरू।
मैले ल्याएँ त। कति खोइ?
बाबा कद्दु मैले उहाँ वागिरहेको छु त भयो सिँढी उहाँ के भन्छ त्यो बरन्डामा।
मैले अघि के ल्याएँ त?
तिमी अघि छत्ता बोकेर अनि बाल्टीमा पानी ल्याऊ, त्योभन्दा केही पनि ल्याएनौ। म त्यही भन्छु क्या बुढी, अलिकति लाइफस्टाइल चेन्ज गरौँ क्या। हुन त मेरो बुढीको पनि भनाइ सही नै हो होइन विजय। अब घर बस्दाखेरि चाहिँ यहाँ गाउँघरमा बस्दाखेरि चाहिँ बढी भनेको अब गोरु खेतीबारीमा काम गर्नुपर्छ। अब काम गर्नलाई चाहिँ सुतीको कपडाहरू टिक्दैन क्या। अनि नयाँ नयाँ लगाएर चाहिँ त्यसरी चिटिक चाटिक परेर बसेर चाहिँ हुँदैन नि, म यहाँ बसिरहेको छु भनेर उसको भनाइ पनि जायज नै हो। तर अब म उसको बुढा हो, अब मलाई चाहिँ अलिकति मेरो बुढी चाहिँ कसरी बस्दाखेरि चाहिँ मलाई खुसी लाग्छ भनेर चाहिँ मेरो कुरा पनि सुन्नु, त्यो पनि खुसी नै हो,
जो बुढाले बुढीलाई माया गर्छ नि त्यो सुकै बसे पनि ठिकै लाग्छ।
त्यो पनि हो। तर म भनेको अब मेरो लाइफस्टाइल भनेको बेग्लै छ नि त बुढी होइन।
बेग्लै होस् या नहोस्।
अनि मलाई पनि त्यही किसिमको, मेरो बुढीले पनि त्यही किसिमको गरोस्। आखिर मेरो बुढीलाई आखिर मैले डाउन गर्न खोजेको होइन, झन् उसलाई मैले अझै राम्रो होस् भनेर पो गर्न खोजिरहेको छु त।
अब पहिलादेखि नै त्यस्तै थिए, त्यस्तैमा बिहे अब चेन्ज गरेर त्यस
त्यस्तो चाहिँ थिएन है, त्यस्तो चाहिँ थिएन अस्मिता। ल धेरै गफ लाग्यो उसले, यस्तै थियो अरे। कहिले उसलाई मैले यस्तो कटुरा भेषमा हेरेकै होइन। अस्मिताको घर मैले बिहेभन्दा अगाडि 4-5 चोटि आएको छु अस्मिता घर, बुझ्नुभयो साथीहरू होइन?
लाग्दै लाग्दै
किन लाज लाग्नु नि, ए जोसँग माया गर्छु उसको घर त म 4-5 चोटि आइसकेको छु साथीहरू। अनि त्यतिखेर आउँदाखेरि अस्मिताको त सुरुवाल भेस्ट एकदम एकदम राम्रो राम्रो लगाएर बस्थ्यो साथीहरू।
अनि पहिला काम गर्नु पर्दैन थियो नि त।
त म आउँछु भनेर त्यो दिन लगाएको होइन, नर्मली हामी पनि कहिलेकाहीँ यसरी बोल्दाखेरि होइन, अनि अस्मिताले नर्मली हुँदाखेरि पनि भिडियो यहाँ छ मेरो हातमा, यहाँ मेरो हातमा छ, म फुकिदिँदैछु। म कहिलेकाहीँ यसो नर्मली भिडियो कल गर्दाखेरि पनि हामी अस्मिता लाएर बस्थ्यौँ क्या। मेन भनेको ड्याडी खसेपछि अस्मितालाई यति प्रेसर भएको घरको कामको, अनि उसले चाहिँ आफूलाई चाहिँ आफू आफ्नोमा ध्यान दिन अलिकति छोडेको छ क्या, त्यही कारणले।
ए अस्ति एउटा
ल ल ल यहाँ खाने ल।
पन्डा आउनु भएको थियो कि मलाई के पत्थर दिएर जानुभयो।
हजुर के पत्थल दिएर जानुभयो?
आउनु भएको थियो अनि के भन्नुभयो, म त सुतेको थिएँ। अनि मम्मीलाई, मम्मी बाहिर, मम्मी र हजुरबा बाहिर आउनुहुन्थ्यो।
अँ अँ
अनि के भन्नुभयो कि खाना खान त भोक लाग्यो मलाई भन्नु त। म चाहिँ यत्तिकै म चाहिँ सुतेको थिइनँ यत्तिकै भने
अँ अनि खाना दियो त? अँ ढल्किरहेको थियो होइन, ढल्किरहेको थियो।
योहरू यस्तै बोल्छ भने। अनि मम्मीलाई पनि
कतिमा दियो त? कति लियो त्यसलाई?
500 भन्दै थियो।
अनि कतिमा दियो लास्टमा?
अनि मैले भने खाना खान दिएँ चाहिँ
अनि अनि त्यो
अनि 300 भने मसँग पैसै छैन, म लिँदिनँ, छँदै छैन, एक रुपियाँ पनि छैन।
अँ अँ
लास्टमा अनि 50 रुपियाँमा दिनुभयो।
बा
अनि के के भन्नु हुँदै थियो क्या,
मलाई खासै विश्वास लाग्दैन हौ त पाण्डाहरू आउनुहुन्छ नि साथीहरू, साँचो साँचो भने पनि मलाई विश्वास लाग्दैन, खै किन हो किन हो।
होइन साँच्ची साँच्ची भन्दै थियो,
त्यो हुन्छ नि गाउँघरमा घुम्छ नि त्यो साधुहरू साथीहरू, जे भन्नुहोस् मलाई त विश्वास लाग्दैन।
भन्दै बुढाको बारेमा भन्दै थियो।
म त आफ्नो हात हेराउँदिनँ त्यसरी कसैले पनि, हेराउनु पनि हुँदैन आफ्नो हात कसैले पनि, त्यसरी चाहिँ कसैले पनि नदिनु, कहिले पनि नदिनु त्यसरी आफ्नो हातको रेखाहरू देखाउनलाई।
हात हेराएको होइन, हात हेराएको होइन।
मेरो बाबालाई पनि त्यही भन्नुहुन्छ, आफ्नो हातको रेखा त्यसरी कहिले पनि नदेखाउनु, आफू सही छौ भने, आफू राम्रो गरिरहेको छौ भने बस भइहाल्यो, जिन्दगी त्यही हो। कसैलाई हेराएर त्यसको एकोर्डिङली भनिदियो भने तेरो यस्तो छ, तेरो उस्तो छ, यो गर त्यो गर, त्यति गर्नु पर्दैन। मेहनत गर्ने हो बढी, काम गर्ने हो, घर परिवार हेर्ने हो बस। त साधु ताधुको चक्करमा आफ्नो टाउको किन दुखाउनु साथीहरू? केही भनिदियो भने भले आफूलाई विश्वास छैन तर पनि केही भनिदियो भने तपाईँको घरमा यस्तो हुनेछ, तपाईँको घरमा यस्तो हुनेछ, फ्युचरमा यस्तो हुनेछ, अलिकति जे भए पनि हेडेक हुन्छ क्या। त्योभन्दा म टाढा बस्छु त्यही भएर।
मलाई त्यस्तो आयो भने बरु तपाईँले के चाहियो, पैसा चाहियो अलिकति दिन्छु, जो आफू सकेसम्म चामल दिन्छु साथीहरू, खाना मागे खाना दिन्छु, त्यहाँभन्दा बढी।
पैसा कपडा लिनुभयो, कपडा त्यो बर्ती हुन्छ नि,
नमस्कार। कपडा सपडा पनि नदिने गर्नु, आफ्नो घरमा लाउने कपडा सपडा।
दुईटा बर्ती दिनुभयो बहिनीले। होइन, हामी लाएको बर्ती दिनुभयो।
आज म हारेँ साथीहरू, आमा छोरीहरूले जिते। यिनीहरू भन्दै थियो कद्दु अनि माछा खान्छु, हिजो मारेको माछा साथीहरू अहिले पनि टन्नै छ। अनि हिजो हामीले चाहिँ माछा खायौँ, अनि अलि अरू अरू माछा छँदैछ साथीहरू, त्यो माछा चाहिँ आज झोलमा खाएर के सकिन्छ बुढी आज कि अझै बच्छ?
अच्छा,
एउटै माछा कति दिन खाने होला? आम्मा कति थियो होला? 1.5 केजी, 1.5 केजी प्लस थियो, 2 केजी थियो।
एउटै 1.5 केजी, 2 केजी होला।
आमामा त्यही माछा मारेको साथीहरू हेर्दाखेरि चाहिँ मोबाइलमा सानो देखिला होइन साथीहरू, तर निकै ठुलो छ क्या। म त 1.5 केजी माथि होला भन्दै थिएँ, भरे 2 केजीको आसपास रहेछ। अनि आज पनि माछा झोल, अनि फेरि बेलुका पनि त्यही माछा झोल हुन्छ होला बेलुकाको खाना पनि। साथीहरू म चाहिँ गएको अब चनाको पात टिप्न है। सो धेरैजनालाई थाहा हुनसक्छ चनाको पात के हो, सो धेरैजनालाई थाहा नहुनसक्छ चनाको पात के हो। हाम्रो तराईवासीहरूलाई चाहिँ पक्कै पनि थाहा छ होइन कि यो चनाको पात के हो भनेर, र चनाको पात कसरी खाइन्छ, केमा मिसाएर खाइन्छ। तर हाम्रो पहाडमा हुने होइन, टाढादेखि हुने पहाड भन्नाले साथीहरू यो तराईमा भन्दा नि यो मोरङ सुनसरीमा बढी यो पात चल्छ जस्तो मलाई लाग्छ हौ, होइन अस्मित? किनकि मैले यो मोरङ र सुनसरीभन्दा बाहेकको जिल्लामा गएर चाहिँ त्यस्तो पातहरू खाएको हेरेको छैन है। खानुहुन्छ भने त ठिकै हो साथीहरू, यदि खानु भएको छैन भने म तपाईँलाई आज देखाउँछु कि चनाको पात कसलाई भन्छ साथीहरू होइन। अनि पहाडमा हुने साथीहरूलाई त झन् थाहा नहोला, किनभने पहाडतिर चाहिँ मैले हेरेको पनि छैन या साथीहरू त्यो पात खाने गर्छ कसरी भनेर, त्यहाँ हेरेको पनि छैन, त्यो फलाएको पनि हेरेको छैन। सो यतातिर चाहिँ त्यो पाइन्छ र यतातिर बेच्ने पनि गर्छ, जसलाई चाहिँ धेरै कसैले चाहिँ धेरै फलाएर त्यसको खेती पनि गरेर बेच्छन् क्या साथीहरू। अनि त्यो चाहिँ माछा झोलमा खासमा मिसाउँछन् साथीहरू होइन, माछा झोलमा हाल्छन्। त्यही पात हाम्रो खेतमा छ क्या साथीहरू। र हिजो जुन हाम्रो उसले के भन्छ हाम्रो बजु सासूले चाहिँ त्यो रोप्नलाई साथीहरू त्यो बारी खन्दै हुनुहुन्थ्यो नि खुर्पी लिएर, त्यही रोप्नलाई उहाँलाई मिठो लाग्छ, अमिलो अमिलो गर्छ क्या त्यो। ल बुढी म गएको खेततिर के भयो फेरि, के भयो हात?
के भयो के भयो?
उसलाई चाहिँ हिजो भन्छ खै के कपडा पट्याउने बेलामा कि के गर्ने बेलामा हातमा अचानक झट्का लाग्यो भन्छ कि, अचानक कहाँबाट करेन्ट लाग्यो भन्छ। अनि तारै छैन कतै त्यहाँ त कसरी करेन्ट लाग्यो?
बाबुको कट्टु पिनाएर थिएँ, खोइ अचानक के भयो?
ल तिमी हाल न, म यो त्यसपछि म गइहाल्छु। आखिर त लास्टमा हाल्ने होला नि पात, पात त लास्टमा हाल्ने होला नि।
म पनि गएको नि।
कद्दु अनि माछाहरू खोइ त नि?
म माथि छ, यो छुट्टै पकाइदिन्छु ल म हजुरआमालाई। अब यो माछाको तेल हो नि त,
हुन्छ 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 साथीहरू, अब हाम्रो घरमा माछा मासु पाक्दाखेरि हजुरआमाले बेग्लै बनाउनु पर्छ नि त, हजुरआमालाई यति पुगिहाल्छ नि।
आलु मिलाइदिन्छु, कहाँ पुग्छ?
ल साथीहरू म गएको खेततिर अब चनाको पात टिप्नलाई।
म पनि जान्छु।
मभन्दा अगाडि हजुरबुवा पुगेर यहाँ साथीहरू हाम्रो बाछीलाई यहाँ गाईलाई चराउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ टेन्सन लाग्यो नि त नि, उहाँलाई चाहिँ अलिकति बढी नै माया लाग्छ क्या गाई गोरुदेखि। अनि तपाईँहरूलाई त थाहा नै छ साथीहरू उहाँ कति प्यारो गाई गोरुको कति कति लभर हुनुहुन्छ। अनि ल साथीहरू मैले चाहिँ तपाईँहरूलाई देखाउन ल्याएको कुरा बिर्सेँ देखाउनु, यही हो साथीहरू, हेर्नुहोस् यही हो चनाको पात। यी हाँ कुन चना पात होइन इटा हाँ रम देवे। हजुरबाले चाहिँ भन्दै हुनुहुन्छ यो छ नि साथीहरू लौकाको लत, यो चाहिँ उहाँ रोपिदिनु भन्दै हुनुहुन्छ। मैले खुर्पी नै ल्याएन। यही हो साथीहरू हेर्नुहोस् है, यो चाहिँ अमिलो गर्ने गर्छ है। यसलाई चाहिँ तपाईँले यसरी नर्मली पनि तेल हालेर कन्तीमा तेल हालेर अनि यो डाइरेक्ट हालेर लसुन हालेर लसुन फुराएर अनि यो हालेर पनि तपाईँले चाहिँ खान सक्नुहुन्छ क्या, यो अचार जस्तो चटनी जस्तो। यही हो साथीहरू, यो चाहिँ कसैले धेरै लगाएर बेच्ने पनि गर्छन् है। यो चाहिँ धनियाँको मुठा हुन्छ नि साथीहरू, हो त्यसरी नै धनियाँको मुठा मुठा बनाएर बेच्छन् क्या, किलोमा बिक्दैन यो। त्यसरी धनियाँको मुठा जस्तो यसरी नै यसरी मुठा मुठा बनाएर बाँधेर अनि 20 रुपियाँ 15 रुपियाँ त्यसरी चाहिँ झुप्पाको बेच्छ क्या। ल यति पुगिहाल्छ साथीहरू। यही हो साथीहरू, यही हो मेन चना पात। यो चाहिँ माछा झोलमा हाल्छन् मान्छेहरू, आलु झोल, आलुको माछा झोल, मेन त माछा झोल साथीहरू। तपाईँले माछाको झोलमा चाहिँ यो हालेर खानुभयो भने चाहिँ एकदम मिठो हुन्छ क्या। अनि यहाँ हेर्नु साथीहरू, हिजो हजुरआमाले चाहिँ गर्दै हुनुहुन्थ्यो नि खुर्पीले, यही रोप्नुभयो, यही चना रोप्नुभयो। हेर्नु त यी लहरै रोप्नु भएको छ है। आमामा उहाँले के भन्नुभयो हिजो तपाईँहरूले बुझ्नुभयो साथीहरू? मैले पनि सायद मजाले बुझाइनँ होला जस्तो लाग्छ तपाईँहरूलाई। उहाँले चाहिँ के भन्नुभयो, म त खान्छु, ए तिमीहरू खान्छौ माछा होइन, हामी माछा माऱ्यो भने चाहिँ उहाँले डायलग हालिदिइहाल्नुहुन्छ क्या, तिमीहरू खान्छौ माछा अनि म चाहिँ के खानु, मेरो लागि चाहिँ यही चना बेस्ट हुन्छ भनेर म रोपेको, त्यसै भन्नुभयो। पानी बल्ल छुटायो साथीहरू होइन, अब नपरोस्। दिदीको घर कतिखेर जानु नभए त मेला छ साथीहरू उहाँको फेरि होइन, मेला नभ्याए पनि साथीहरू यति चाहिँ म ग्यारेन्टी दिन्छु दिदीको घर त पुग्छु साथीहरू, राति भए पनि दिदीको घर त जान्छु नि। आमामामा आज सब भेला भएर यहाँ के हो, किटी पार्टी चल्दैछ। हेर्नु त साथीहरू, हाम्रो घरको 3 महिला सदस्यहरू भेला हुनु भएको छ।
दी छाक बढाइदिए तो
दुई पुरुष के हो?
हामी पुरुष त छैनौँ त एक ठाउँ। ल चनाको पात आज हाम्रो साथीहरूलाई देखाउनु पर्छ है, कसरी बनाउँछ, कसरी खान्छन् भनेर, यो कसरी
लगाइदिएको
ए भन्त्याक बोल्छ कुनारी देलको बेचाना
मिसाएर। ल के बोल्नुभएको उहाँ त। माछा पनि टन्नै रहेछ साथीहरू, जति खाए पनि नसकिने हौ। के छ यसमा चाहिँ?
यसको काम त काटेको आउनु हे भगवान्।
आएको त दिछ
मैले झन् सुख दिएको उसलाई, सुतिरहेको मान्छेलाई मैले चाहिँ उसलाई चाहिँ डिस्टर्ब नहोस् भनेर पुरै काम मैले गरिदिएँ, माछा काटिदिएँ मैले।
ते आखु पाटी
अनि अहिले मेरो काटेको मन परेन अरे, त्यतिखेरै म भन्नु पर्थ्यो नि त नि, म सुत्दिनँ बरु।
पाटी के
उसलाई त जति गर्दै पनि मेरो नाम लिँदैन क्या। यो रातिको लागि राख्नु त नि, बेलुका खानुको लागि। कतिजना छौँ हामी त्यो ठ्याक्कै त्यति राख। राख मकै खानु न, किन त्यो लोकाएर राखेको?
हा के तो त्यो आख्ने
हेर्नु त त्यो त तातो मकै
यहाँ चाहिँ मैले चना हालिदिइसकेँ साथीहरू।
ए थाला थाला नै गर्न तो
हेर्नु न,
हाल्ने बित्तिकै त कलर चेन्ज हुन्छ है।
साना देलको त
अडियन्स हेर्न सक्नुहुन्छ कति धेरै छ मेरो तरकारी हेर्ने अडियन्स। के कति मार्क दिनुहुन्छ मलाई?
तँलाई कति मार।
10मा 10।
आज खो काका कालु आज रोकालु।
ल
ल हाम्रो खाना पाकिसक्यो साथीहरू। यहाँ हाम्रो बुढीले चाहिँ पस्किँदै पनि छ। सो हाम्रो खाना एकदम आज टेस्टी टेस्टी माछा झोल खाइरहेको छौँ साथीहरू। एउटै माछा हेर्नु है साथीहरू, हाम्रो 3 छाक भयो है। कहाँ राखिदिएको अस्मिता त पट्या खोइ हाम्रो बिछ्याउने।
मैले राखिदिएँ।
कहाँ बसेर खानु हौ, अब फेरि पिँढीमा बस्नुपर्छ। पिँढीमा बस्न मनै पर्दैन। मस्त बरु साथीहरू केही ओछ्याएर अल्थी पल्थी हानेर चाहिँ खानु मजा आउँछ कि यसरी।
मलाई त्यसरी भन्यो भने मैले 3 छाक।
ल ल ल दिनभरि पानी यस्तै गर्छ अस्मिता। हामी त दिदीको घर त अब कतिखेर जाने होला फेरि,
बेलुका
बेलुकै जानु पर्ला जस्तो छ। केही छैन साथीहरू, यही नजिकै छ हौ, 10 मिनट भन्दा बढी लाग्दैन, भन्दा कम लाग्न सक्छ।
10।
एकदम नजिकै छ क्या उहाँको। त्यही भएर चाहिँ हामीलाई टेन्सन हुन्न क्या। उहाँको घर जति ढिलो गयो नि, जति राति गए पनि, जति उता हामी जति राति फर्के पनि टेन्सन हुन्न, किनभने एकदम हाइवेको रोड बाटो छ अनि पिचे पिच भएको बाटो छ, काहीँ पनि त्यस्तो हिलो हालोहरू आउँदैन, सिलिलिलिलिली बाटो छ। ल अब खाना खाऊँ, ल खाना खाऊँ। पुच्छर हो कि क्या हो यो? पुच्छरमा धेरै काँडा हुन्छ, पुच्छरमा धेरै काँडा हुन्छ।
कसले भन्नु? मैले टाउको लिएको छु।
बा मम्मी त उठेदेखि मकै नै खानुहुन्छ हौ। भात खानु न, मकैसँग बरु बेलुका त्यो के भन्छ दिउँसो खानु 2-3 बजीतिर।
12 12 बजे
मेरो सासू मम्मीको मकै यति फेभरेट हो भनेर मलाई थाहा थिएन।
अब खुलाइदिनु।
फर्स्टचोटि मैले मकै लगाएको नि त ससुराली घरमा, अनि यति खानुहुन्छ मलाई थाहा थिएन यार, यति मन पराउनुहुन्छ।
कसो डराएको
ए काँडा कति छ, यत्रो ठुलो माछाको पनि काँडा साथीहरू, यो पुच्छरको भागमा यस्तै हुन्छ।
माछामा
साथीहरू दिउँसो गर्दा गर्दै चाहिँ अब फेरि राति नै मेला जाने भयौँ, I mean बेलुकातिर। सो हामी चाहिँ मेला जाँदैछौँ।
अहिले आउँछु छिट्टै 1 घन्टामा, नरिसाउनु।
आइहाल्छु मम्मी, तपाईँ चिन्ता नगर्नु न। ल गाइस हामी अब मेला जाँदैछौँ तिनजना।
ए
ए तिन सबैजनालाई छोडेर हामी विदेश जाँदैछौँ। चलाक भएको छौ तिमी बोल्नलाई। सो साथीहरू अब हामी जाँदैछौँ लक्ष्मी दिदीको घर है। लक्ष्मी दिदीको घरमा चाहिँ आज उहाँको गाउँको मेला हो है। अनि त्यही भएर चाहिँ हामीलाई आज इन्भाइट गर्नुभएको छ उहाँले। हामी अब तिनैजना सब परिवार जाँदैछौँ उहाँको मेला। मेला हामी बेलुका नै जान्छौँ भनेर सोचेको थियौँ नि त साथीहरू, किनभने दिउँसो एकदम गर्मी थियो क्या, अनि गर्मीमा हिँडडुल गर्न बच्चा लिएर चाहिँ साह्रै अप्ठ्यारो। बाबु उहाँ नरको छेउमा जाउँ न, मम्मीसँग म आउँदैछु। अनि मैले बेलुकातिरै जाऊँ अस्मिता, किनभने उहाँको घर त साथीहरू यहाँ अस्मिताको माइतदेखि त कति पनि टाढा छैन हौ।
5 मिनट साथीहरू, बढीमा 10 मिनट, त्योभन्दा बढी जाँदैन, सिर्फ 10 मिनट। हजुर
मेला आज कुन मेला थियो?
बनगाउँ मेला, बनीगाउँ, बनगाउँ।
धनगाउँ मेला। धनगाउँ जो यता छ।
ल साथीहरू हिँडेको है। हुन त हाम्रो गाउँको मेला, I mean हाम्रो यतातिरको तराईतिर नि साथीहरू, अहिलेको जुन मेलाहरू लाग्छ नि वैशाखको मेला, त्यो मेलाहरू प्रायः अहिले नै जम्छन् क्या। जब 5 बज्छन् 6 बज्छ नि झन् जम्ने गर्छ क्या। अनि मेलासँग सरोकार छैन साथीहरू, मेन हामीलाई लक्ष्मी दिदीको घर उहाँले बोलाउनु भएको छ, उहाँसँग भेट्नु छ, उहाँसँग रमाइलो गर्नु छ, उहाँको घर पुग्नु छ। हाम्रो चाहिँ मेन त्यही हो साथीहरू होइन। मेन त रमाइलो गर्नु हो साथीहरू, मेला होस् कि उहाँको घर होस्, मेन त हामीलाई रमाइलो गर्नु छ है। ल साथीहरू म अब स्टार्ट गरेँ है।
साथीहरू यहाँ चाहिँ हामी बाटोमा छौँ, पानी अलिअलि पानी पनि पर्न आँटेको छ के रेडी भएर त आधा बाटो पनि आइसकेको छु।
बाबु हल्ला नगर जीवन।
अलिकति पानी पनि आउन आँटेको छ,
पानी नि साथीहरू थोपा थोपा भर्खर पर्न आँटिरहेको छ कि, एक दुई थोपा हामीलाई पनि परिसक्यो।
पानी हाल्छु होला।
बाबु यस्तो हुन्छ क्या साथीहरू, बालबच्चा नभएको भए नि होइन, हामी दुईजना बुढाबुढी मात्रै भएको भए त साथीहरू अब हामी जुन बेला पनि जाँदा हुन्छ, रमाइलो गर्दा हुन्छ, दिउँसो होस् या घाम होस् जेमा पनि होइन। तर बालबच्चा भइसकेपछि साथीहरू धेरै कुरामा सोचेर विचार गरेर हिँड्नु पर्दो रहेछ क्या। अनि त्यसमाथि मेरो छोरालाई चाहिँ भर्खर पखाला लागेको थियो होइन, मजाले ऊ ठिक पनि भएको छैन। अनि त्यही भएर चाहिँ घाममा जानु मलाई उचित लागेन क्या। आखिर हामीलाई इन्भिटेसन आएको छ, हामी रमाइलो नै गर्न जाँदैछौँ साथीहरू। मेला नभए पनि दिदीको घर भेटेर चाहिँ रमाइलो गर्दा पनि हुन्छ क्या साथीहरू। अनि त्यही भएर चाहिँ हामी बेलुकै जाऊँ अस्मिता भनेर चाहिँ हामी आज बेलुका जाँदैछौँ साथीहरू। रमाइलो गर्नुपर्छ दिदीको घरमा, उहाँको मेलामा जे होस् हामीलाई चाहिँ विगत 2 सालदेखि उहाँले इन्भाइट गरिराख्नु भएको छ र हामी 2 सालदेखि पुगी पनि रहेछौँ। अब अनि आज
अनि हाम्रो मेला चाहिँ आइरहेको छैन।
अनि अस्मित बुढे, अनि मेला जाँदैनौँ हामी होइन, रात परिसक्यो। अनि दिदीलाई के लगिदिने कोसेली?
चोक जाऊँ न पहिला।
साथीहरू मेला गएको भए त मिठाईहरू हुन्छ नि, जिलेबीहरू जलेबीहरू जेलीहरू लिन्थ्यौँ।
के जानु बाल बच्चा लिएर मेला, अब फेरि गएपछि उसलाई त यो खान्छु त्यो खान्छु, यसलाई ब्यान डक्टरले ब्यान गरिदिनु भएको छ नि त।
अब यत्रो अब रात परिसक्यो साथीहरू क्या। त्यही भएर चाहिँ अब मेला जानु मलाई उचित लागेन। अनि फेरि बच्चा लिएर मेला गयो भने मेरो छोराले चाहिँ अहिले ब्यान छ क्या बाहिरको खानेकुराहरू। बच्चा मान्छे हो साथीहरू, जति गरे नि आफूलाई चाहिँ कन्ट्रोल गर्न सकिँदैन क्या। हामी ठुलो त सक्दैनौँ साथीहरू, बच्चा कसरी सक्छ होइन।
अर्को
अनि त्यही भएर मेला नजाने बच्चाको भए पनि, बच्चाको लागि भए पनि हामी नजाने मेला, सामान हामी दिदीको कोसेली चाहिँ हामी चोकमा किन्छौँ। ल बुढी
साथीहरू पानी परिरहेछ, हाम्रो बिचमा परिरहेछ।
साथीहरू पानी पर्दैछ,
छिटो
बाटोमै छौँ हामी साथीहरू।
नजिकै त नजिकै छ कि पानी परिसक्यो।
ओ पानी नपर्ने ल सुन न बुढी, CATBERR भाइ ल छोरीको लागि बुझ्यौ नि, CATBERR भाइ। अब स्पेलिङ रङ भने कि राइट भने हौ मैले, तर बुढी बुझिहालेँ मैले। क्याडबरी भने क्या साथीहरू, अब छोरा बुझिहाल्छ, मैले लाउड बोल्यो भने होइन अहिले माग्न थालिहाल्छ। त्यही भएर चाहिँ ऊ नानीका लागि क्या, लक्ष्मी दिदीको छोरीको लागि चाहिँ मैले भने एउटा चाहिँ क्याडबरी लिनु क्या। अनि अब जे हुन्छ साथीहरू होइन, मेला गएनौँ क्या साथीहरू। अहिले हामी ठ्याक्कै नेता चोकमा छौँ क्या, हाम्रो दिदीको लोकल एरिया। हाम्रो जसरी तेतरिया चोक चाहिँ लोकल एरिया हो, उहाँको चाहिँ नेता चोक। कहाँ जाने तिमी, कहाँ जाने हो त? पानी परिरहेछ हेर त, कहाँ जान्छौ तिमी? बुझ्ने गर न बेटा यार, पानी परिरहेछ बाबु, सिचुएसन अनुसार हामीले चल्नुपर्छ बाबु। पानी हेर्नु त साथीहरू, तर नजिकै छ नि त, त्यही भएर मैले आँट गरेँ क्या, पानी परोस् जे परोस्। हुन त घरबाट निस्किनुभन्दा अगाडि नै पानी पर्छ भनेर थाहा थियो क्या। भेटायो अब यो त के के लियो? ल सुन न, बाबुले ऊ माग्दैछ कि वाटरमेलन, एउटा वाटरमेलन दिए त बाबुलाई। दही हो, दही त्यो दही हो त्यो किन देखायो हो बाबुलाई? हे अस्मिता, मैले कति लुकाइरहेको छु, मैले यही कारणले चाहिँ आज मेला हुसाएँ यार, मेला गइनँ मैले। वाटरमेलन दिए बाबुलाई भन्छ, एकदम भोक लागेको छ।
लिँदैन लिँदैन, ए बानी नलगा न, घरमा त त्यत्रो फेरि
बस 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 बस, एउटा वाटरमेलन दिन सक्दैन म छक्क पर्छु तँदेखि। खै म ओर्लिन्छु, म दिन्छु त्यो।
म सक्छु, घरमा छँदैछ बेकारमा किनेर किन उ गर्नु,
बाबुले के भन्नु, मलाई एकदम भोक लाग्यो।
बुझेँ त म।
ल साथीहरू जाम, मेरो बुढी त यस्तै हो, पैसा सेभिङमा त थाहा नै छ।
पानी। साथीहरू हामी चाहिँ पुगिसक्यौँ घर, उसको घर।
ल ओर्लिनुहोस् हजुर,
यहाँ हेर्न सक्नुहुन्छ रात परिसक्यो, पानी पनि अलिअलि कम भयो।
ओर्ल बेटा, ओर्ल न बाबु।
ओह्रालो त बाबु
साथीहरू हामी उहाँको घर पुगिसक्यौँ, दिदीको घर। ओह यो चाहिँ राखिदिउँ ल।
उहाँ छ उहाँको घर साथीहरू। पाहुना त टन्नै आएको जस्तो लाग्यो मलाई। हेर्नु त बाइकहरू त म 3-4 वटा हेरिरहेको छु।
अलिकति म खाऊँ।
मैले अस्मित बुढी हेर निकाल्दे निकाल्दे, मुखबाट दे, मुखमा दे, ल खाऊ। बच्चाहरू यस्तै हुन्छ, कुनै बेला चाहिँ यस्तो दानी हुन्छ, यस्तो जे पनि दिन खोज्छ। ल जा, लाइट अगाडि छ है अध्याय सब।
राम्रो त लागिरहेको छु नि।
टु मच ब्युटिफुल बुढी। ल आऊ।
गन्दाहरू नि।
आऊ, गन्दा छैन रे।
बोन छ रे,
त बोनहरू छ, दुबीहरू छ पलाएको। हिँड आऊ आऊ।
हात पकड।
हेलो साथीहरू, हेलो।
राति हेलो गर्छिन्, अघिदेखि वेट गरिरहेको थिएँ।
बच्चाको मन खराब। ल दिदीको घर हामी आयौँ साथीहरू फाइनली। उहाँले बोलाएपछि हामी नआउनु कुरै छैन साथीहरू।
म त सोचिरहेको थिएँ आउँदैन।
उहाँले बोलाएपछि हामी रातिको 12 बजे पनि आउँछौँ क्या।
उसको कारणले मेला
पानी। ल नमस्ते गर त, नमस्ते गर आन्टीलाई। यता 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 नमस्ते गर्ने पहिला आन्टीलाई नमस्ते गर, नमस्ते। ए बच्चा पनि।
खुसी लाग्यो आयो।
हामी मेला गएनौँ, बच्चाको मन खराब छ कि त्यही भएर। त पाहुना त टन्नै छ। बस आऊ। साथीहरू यहाँ हेर्नुहोस् पानी परिरहेछ है, कति पानी परिरहेछ।
मेरै मेलामा पानी पर्नु पर्ने, दिउँसो चाहिँ एकदम चटक्क घाम लागिरहेको थियो, अहिले चाहिँ पानी पर्दैछ।
दिदी एकदम चिटिक्क परेर मेला घुमेर आउनु भएको छ। हेर्नु उहाँ मेला जानुभन्दा अगाडि हामीलाई कल गर्नुभएको थियो, हामी मेला जाँदैछौँ कतिखेर आउनुहुन्छ, 3 चोटि फोन गर्नुभएको थियो साथीहरू। हेर्नु हामी चाहिँ अब नआउने त कुरै भएन होइन, उहाँको घर नजिकै बन्छ नि त साथीहरू, त्यही भएर चाहिँ हामी जहिले पनि बेलुका जाँदा पनि जतिखेर जाँदा पनि फरक पर्दैन क्या।
म सोचिरहेको थिएँ दुईचोटि मेला जान्छु, एकचोटि दर्शन गर्न गएँ, एकचोटि अब तिमीहरूसँग।
अब हामी
बाबुको कारणले हामी चाहिँ
अब हामी उहाँको मेला आयौँ। अब आउने मेला पालो उहाँको कथरा मेला। यसपालि बस्नुहुन्छ नि यतै मेलासम्म?
25 गते गरेर फेरि आउँछु।
25 गते कुन मेला? 25 गते कुन मेला?
माइतको।
माइतको।
2 गते लाग्छ नि।
अब साथीहरू उहाँलाई चाहिँ मैले हाम्रो ससुराली घरको, मेरो ससुराली घरको मेला बोलाएको छु है।
म आउँछु।
आउनुहुन्छ नि यसपालि पक्का?
1 गते नि?
झुट नमानेर मेला आउँदैन, लास्ट बेला भेटिहाल्छु।
डन।
अस्ति
फिक्स आउँछु एकचोटि।
पोहोर बोलाएको थियौँ साथीहरू। अब
कस्तो नराम्रो लाग्यो।
पोहोर हुनु न थियो होला, उहाँ त यहाँ हुनु न थियो होला। हामी चाहिँ अब खाना खान आएन साथीहरू। दिदीको घरमा भेराइटी थुप्रै पाकेको छ आज।
पङ्खा नै छ त्यो।
पङ्खा छैन बाबु, यहाँ पङ्खा छैन बेटा।
कार्टुन खान्छ।
बच्चा लिएर साह्रै गाह्रो साथीहरू। हेर्नुभयो, त्यही भएर चाहिँ हामीले मेला नलगेको कारण। ल दिनुभयो आन्टीले, हेर त पङ्खा।
होइन, मलाई के दिनुभयो?
त्यो यहाँ हाल्ने। अस्मिता बोका खाँदैन साथीहरू, बोकाको मासु दिनु।
बस्न, यहाँ बस्नु त।
के खाने तिमी पनि खाने? ला बाबु पनि खाने।
तखना बेलुकी त खेलको दिन छोड्दै।
हँ?
सदा खाइ मासु रहेछ लाग्यो।
के भन्नु भन्नु उहाँलाई?
बेलुकी बेला मात्र।
एकछिन आउन दिनु त नि, आएपछि म भन्छु नि त। बाबु तिमी पनि खान्छौ? दिदीले बोलाउनु त नि। ल दिनुहुन्छ, अहिले दिनुहुन्छ। ल साथीहरू दिदीको घरमा भेराइटी के के छ हेर्नु है साथीहरू। कटहर छ, कुखुराको मासु, यहाँ चाहिँ खसी हो कि बोका हो होइन, भ्लगमा हेरेको थिएँ मैले, उहाँले बोका भन्नुभएको थियो। अचार छ, काँक्रा छ, कद्दु पनि छ उहाँको, अनि यहाँ चना छ, चिउरा छ। दिदी म उसलाई पनि दिनु त। अब खान्छ खालि सादा दिनु, तरकारी अनि चिउरा मात्रै दिनु। नै मासु नदिनु।
कुन बेला?
दिदी यति बिजी हुनुहुन्छ साथीहरू, उहाँसँग एकछिन पनि फुर्सद छैन है। पाहुनाहरू निकै आउनु भएको छ उहाँको घरमा पनि। अनि अस्मिताको थालको मासु साथीहरू मैले लिइहालेँ। खसी मासु खाँदैन, उसलाई गन्ध लाग्छ क्या। कसैलाई के हुन्छ के हुन्छ, खसी मासु धेरैले मैले सुनेको छु गनाउँछ क्या कसैलाई चाहिँ। हाम्रो गुदीले फोटो खिचिदिनुहुन्छ है साथीहरू। अब हामी एक दुईवटा अब फोटो खिच्छौँ। हामी चाहिँ अहिले लक्ष्मी दिदीको रुममा छौँ साथीहरू।
अब यहाँ चाहिँ हाम्रो असली मनोरञ्जन भइरहेछ होइन। अब टिकटक बनाउँदै, भिडियो बनाउँदै यहाँ हेर्न सक्नुहुन्छ, हामी रमाइलो गर्दैछौँ। अनि यता चाहिँ हाम्रो क्यामराम्यानहरूसँग पनि इन्ट्रोड्युस गराउँ न। सो गुदी, कहाँ छ तिम्रो घर?
बनिगामा।
बनिगामाको। यहाँ हेर्नु है। बेलडाङ्गी। ओहो, अनि तिम्रो घर?
बेलडाङ्गी।
ए, सबै बेलडाङ्गी गाउँको हुनुहुन्छ है सबैजना। हाम्रो लक्ष्मी दिदीको नन्दहरू, साना साना ब्युटिफुल नन्दहरू हेर्नुहोस् है, पाहुना आउनु भएको छ। ल, अब चाहिँ हामी फेरि के फोटो हो यो? फोटो खिच्ने हो। ल, यहाँ गाइस हामी फोटो खिच्दैछौँ है। ल साथीहरू, अब हामी जाँदैछौँ। हामी त उहाँको घर एकदमै 6 बजेपछि नै घर पुग्यौँ, तर उहाँलाई चाहिँ म पर्सनली भन्न चाहन्छु, तपाईँ चाहिँ छिटै आउनु होला मेला होइन? छिटै आउनु है।
त्यो दिन त केही काम पनि हुँदैन। 1-2 बजे आएपछि।
ल साथीहरू, अब अस्मिताको माइतको मेला ठ्याक्कै हाम्रो जेठ 1 गते लाग्ने छ होइन, शुक्रबार। सो आउनुहुन्छ उहाँ पक्कै पनि, हामी आशा राखेको छौँ होइन।
आउँछु।
ल ल गाइस, अब हामी उहाँको घरबाट अब बिदा लिँदैछौँ।
गाडी परिगएको छ नि त।
ल दिदी, बाई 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 बाई। ल साथीहरू, अब घर पुगेर भ्लग गर्छु।
आइसक्यो। पुगिसक्यौँ।
पानी अहिले पनि रोकेको छैन हौ, पानी परेको।
चिपिर चिपिर आएको आइछ, एकछिन पनि रोकेको छैन।
भिजेरै गयौँ साथीहरू, भिजेरै घर आयौँ हौ।
सुत्नु भयो क्या सबैजना? ए, सुत्नु भएको छैन, भर्खर खाना खाँदै हुनुहुन्छ।
खाना खाँदै हुनुहुन्छ हजुरआमा।
नै सुत्लाई।
बाटोमै पानी। साथीहरू, घर पुग्यौँ, घर पुग्यौँ। हाम्रोतिर चाहिँ पानी थोरै कम परिरहेछ कम्पेरिजन टु उहाँ दिदीको घरतिर। लक्ष्मी दिदीको घरतिर चाहिँ पानी एकदम ठुलो क्वान्टिटीमा ढुम झुम परिरहेको थियो यार साथीहरू। अनि यता चाहिँ अस्मिताले मुखसुख धोएर फ्रेस भइसक्यो साथीहरू, म बाँकी नै छु। अब म पनि फ्रेस हुन्छु। अहिले कहाँ जान मिल्छ?
ओइ, डर छ भएको छ।
कसलाई डर छ भनेको?
विजयलाई।
यत्रो हिम्मत गरेर बिहे गरेको छु यहाँ घरको धनमाथिको रातो गिरी के भन्छ? धनमाथिको रातो गिरी भनेको घरको एक्लो सन्तानलाई भन्छ क्या।
हिम्मत छ पाल्नु? हिम्मत छैन पाल्न, त्यही भएर त मैले
बाउली। के बोल्छ साथीहरू? चुप बस। पानी साथीहरू कस्तो धोका दियो पानीले हामीलाई। जाने बेलामा पानी पर्यो, घर फर्किने बेलामा पानी पर्यो, घर पुग्ने बित्तिकै पानी रोक्यो। तेरो भेस्ट हो? नाम लेखेको छ अस्मिता। मेरो दुबीमा जति पनि मलाई भाइटिकाहरूमा चाहिँ मेरो बुनुहरूले टी सर्टहरू दिन्छन् नि, सब उसले युज गर्छ साथीहरू। कम्ता छ।
यो पनि त्यही हो।
हँ? म किनिदिन्छु उसलाई लेडिज टी सर्टहरू, अनि उसले बचाएर राख्छ त्यो। उसलाई चाहिँ म घर बस्दा लगाइदिन्छु, उसले चाहिँ त्यही बचाएर हटिया गर्नेले राख्छ क्या।
मलाई यस्तो
कति जानेको क्या, कति जानेको सेभिङ गर्नलाई, आम्मामामामामा।
अहिलेको जमानामा सेभिङ नगरे हुन्छ साथीहरू? सेभिङ त गर्नु पर्यो, एउटा बच्चा छ, बच्चाको लागि त गर्नु पर्यो।
सेभिङ गर्ने बानी भनेको जमानैदेखि मान्छे जब मान्छेको विकास भयो नि, त्यति बेलैदेखि मान्छेले सेभिङ गर्न बानी बसालेको थियो, बुझिस्?
पहिला के भन्छ, म बिहेभन्दा पहिला पनि सेभिङ गर्थेँ।
हो र?
अनि उसलाई मासु खुवाउँथेँ टाइम टाइममा।
अनि उसलाई चाहिँ
अनि उसलाई होटल घुमाउन लग्थेँ, मै खिलाउँथेँ सब।
ल ल भयो, जहिले पनि हाम्रो बिहेको पहिलेको कुराहरू सुनाउनु थाल्यो भने त लु सकिँदैन, धेरै छ त्यस्तो। 10 वर्षको कहानीकै साथीहरू यतिकै छिटो सकिन्छ?
पहिलादेखि सेभिङ गर्थेँ, अनि उसलाई मासु खिलाउँथेँ टाइम टाइममा, उसलाई चाहिँ होटलमा लगेर मोमो चाउमिन खिलाउँथेँ। उसले चाहिँ मलाई कहिल्यै खिलाउँथेन साथीहरू, मै खिलाउँथेँ सेभिङ गरेर।
कसले पत्याउँछ कुरा, कसले पत्याउँछ? हाम्रो साथीहरूले
सबले पत्याउँछ नि साथीहरू, साँच्चै कसम म भन्दैछु, झुटो बोलेको छैन।
अब 10 वर्षको रिलेसन थियो साथीहरू। अब डेली त जहिले पनि म होटलमा खालि त मैले त खुवाउने बेलामा मैले त पे गर्दिनँ थिएँ होला।
यस्तो बोयफ्रेन्ड हुन्छ कहीँ?
खानाको पे त जहिले म गर्दिनँ थिएँ होला, होइन? अब कहिलेकाहीँ अब ल ठिकै छ, 6 महिनामा एकचोटि भेट हुँदा त म पनि सोच्थेँ कि अँ यार यत्रो दिनमा भेट भएको छु, म उसलाई केटी मान्छेलाई म बिल तिर्न दिनु, अनि डेली भेट्ने मान्छेलाई के म डेली बिल तिरेर खुवाउनु त?
अनि के डेली भेट
हँ?
अहिले चाहिँ खिलाउनुपर्छ अहिले, अहिलेको कुरा।
तिर्नुपर्छ नि कहिलेकाहीँ। ल म पनि फ्रेस हुन्छु साथीहरू। अनि लक्ष्मी दिदीको घर गयो, रमाइलो भयो साथीहरू। तर हामी चाहिँ बेलुका गयौँ, तर अब जुन किसिमको हाम्रो अहिले सिचुएसन चलिरहेछ, बाबु अलिकति सन्चो छैन, त्यसले गर्दाखेरि चाहिँ हामी साथीहरू मेलालाई एभोइड गऱ्यौँ है। हामी अहिले मेला सेला गर्ने माहौल त्यो किसिमको हाम्रो अब रहेन, किनभने बाबुलाई सन्चो छैन र बाबु लिएर मेला जाऊ तिमी।
बाबु ल, छिटो आऊ है।
ओके। अनि बाबु चाहिँ साथीहरू अहिले बाबु लिएर म मेला गएको भए यो खान्छ त्यो खान्छ, बच्चाले कन्ट्रोल गर्न सकिँदैन नि साथीहरू, होइन? बच्चालाई उसलाई पनि थाहा छ कि म मेरो सन्चो छैन, तर पनि बच्चाले मान्दैन क्या खानालाई बाहिरको सामानहरू। अनि त्यसैले चाहिँ होस् अस्मिता हामी मेला नजाऊँ भनेर डिसाइड गरेँ जुन साथीहरू हामी डाइरेक्ट दिदीको घर नै गयौँ।
ल साथीहरू, अब फ्रेस हुन्छ है। अब हजुरसँग चाहिँ पनि बिदा लिने बेला भइसकेको छ। सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यति नै। आजको भ्लग हजुरलाई कस्तो लाग्यो? भ्लग मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। भ्लग एक्लै हेर्दै हुनुहुन्छ भने आफ्नो रिलेटिभ्सहरूलाई पनि सेयर गरिदिनु होला। यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। बाई बाई मेरो YouTube family, love you all guys.